फागुन 21 गतेको निर्वाचनपछि फागुन 22 गते पनि आउँछ। मलाई लाग्छ अहिले निर्वाचनमा होमिनु हुने धेरै जसोले यो कुरा बिर्सिराख्नु भएको छ। जुन किसिमको घृणाको राजनीति, निर्वाचनमा जुन किसिमको घृणा भइराखेको छ, यो ठिक हुँदै होइन। योभन्दा अघिल्लो समय पनि निर्वाचनहरू हेरेको हो, तर यस्तो असामाजिक समाज बनेको जस्तो लागेको थिएन। त्यति बेला विचारको लडाइँ हुन्थ्यो, सिद्धान्तको लडाइँ हुन्थ्यो। आज व्यक्तिगत लडाइँ भइराखेको छ। सामाजिक सञ्जाल असामाजिक भइराखेको छ। त्यसैले गर्दा यहाँहरूसँग निवेदन गर्छु, फागुन 21 गतेको निर्वाचन सकिने लगतै तपाईँले मतदान गरिसकेपछि नेताहरू प्राय जसो आफ्नो बाटो लाग्नुहुन्छ। तपाईँको घरमा कुनै पार्टीको अध्यक्ष आउनेवाला छैन। तपाईँलाई भोलिको दिनमा चाहिने भनेको पनि तपाईँको छिमेकी नै हो। जुनसुकै पार्टीको भए पनि तपाईँलाई तपाईँको समाज नै चाहिन्छ। हामी यही समाजमा बाँच्नु छ, बस्नु छ। र जुन किसिमको हाम्रो एउटा एकताले हामीले सधैँदेखि एउटा सहिष्णु भइरहेको समाज आज पार्टीको नाममा, नयाँ र पुरानोको नाममा, यो वाद र त्यो वादको नाममा समाज त विक्षिप्त बनिराखेको छ, क्रूर बनिराखेको छ। यो कुराको अन्त्य गर्नुहोस्। किनभने राजनीति यति महत्त्वपूर्ण पनि होइन कि आफ्नो जन्ती मलामी नै तपाईँले अन्त्य गरेर कस्तो राजनीति, कस्तो संस्कार तपाईँले सुरुवात गर्दै हुनुहुन्छ। भोलि जन्ती मलामीमा तपाईँलाई यही छिमेकी चाहिन्छ, साह्रो गाह्रो पर्दा यही छिमेकी चाहिन्छ, जुनसुकै पार्टीको होस्, तर समाज महत्त्वपूर्ण छ। त्यसैले गर्दा निर्वाचन गरौँ, आफआफ्नो पार्टीलाई जिताउने, आफआफ्नो रुचाएको उम्मेदवारलाई जिताउन लाग्नुहोस्, तर समाजलाई तोडेर होइन, जोडेर। किनभने निर्वाचनले देश जोड्ने हो, तोड्ने होइन। म खुश्बु ओली, राष्ट्रिय प्रजातन्त्र पार्टी।